You're watching Nepali Public TV.
आदरणीय दर्शकवृन्द, नेपाली पब्लिक टेलिभिजनमा यहाँहरूलाई अभिवादन एवं नमस्कार। आज म यहाँहरू समक्ष एकजना विशिष्ट व्यक्तित्वलाई परिचय गराउन गइरहेको छु। उहाँ हुनुहुन्छ गोविन्द दाहाल, नेपाल चिया सहकारी सङ्घका केन्द्रीय अध्यक्ष। त्यति मात्रै होइन, उहाँ एउटा उद्योगपति र चिया किसान समेत हुनुहुन्छ। हामीले नेपालको चिया खेतीका समस्या, उद्योगमा देखिएका अप्ठ्याराहरू र नयाँ श्रम ऐनका सम्बन्धमा उहाँसँग वार्ता गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई गोविन्द दाहालजी।
नमस्ते, म गोविन्द दाहाल। यहाँले मलाई जुन आमन्त्रण गरेर यो नेपाली पब्लिक टिभीले जुन आमन्त्रण गरेर चिया क्षेत्रको समसामयिक विषयमा जुन बोल्ने मलाई मौका दिनुभएको छ, म यहाँलाई धन्यवाद दिन्छु।
अब यहाँ चिया सहकारी स्थापना गरेर यस क्षेत्रमा लाग्नुभएको पनि 7-8 वर्ष भइसक्यो। यो केन्द्रीय चिया सहकारी सङ्घको अवस्था चाहिँ कस्तो छ अहिले?
सुरुमा हामीहरूले भनौँ न, हामीहरू चियाका सहकारीहरू चाहिँ करिब 31वटा र 5वटा जिल्ला सङ्घहरू मिलेर स्थापना गरेको 2067 सालमा। 2067 सालमा हाम्रो स्थापना गर्दाखेरि चिया क्षेत्रमा धेरै समस्याहरू थियो। किसानको समस्या थियो, मजदुरको समस्या थियो, चियाको जुन उत्पादित चियाले चाहिँ राम्रो बजार पाइराखेको अवस्था थिएन र त्यस्तो अवस्थामा यो केन्द्रीय चिया सहकारी सङ्घ स्थापना भएर किसानका समस्याहरूलाई नै खास गरेर चाहिँ सम्बोधन गर्ने हिसाबले स्थापना गरिएको थियो र स्थापनाको जुन उद्देश्य अनुरूप नै केन्द्रीय चिया सहकारी सङ्घले किसानहरूको भूमिकालाई परिवर्तन गर्नुपर्छ र उनीहरूलाई चाहिँ सधैँभरि किसान मात्रै भएर बस्ने वातावरण नगरेर एउटा उनीहरूलाई चाहिँ एउटा अलिकति राम्रो वातावरण, जस्तो किसानबाट चाहिँ उद्यमी बनाउने, किसानबाट चाहिँ उद्योगी बनाउने, किसानबाट चाहिँ एउटा व्यावसायिक म्यान, बिजनेसम्यान बनाउने र एउटा चाहिँ सफल इन्टरप्रेनर बनाउने जुन एउटा केन्द्रीय सङ्घको एउटा भिजन थियो, जुन किसानहरूलाई चाहिँ कसरी समृद्ध बनाउने भन्ने नै हाम्रो एउटा भिजन थियो। त्यो भिजन अनुसार चाहिँ अहिले हामीले चाहिँ चियाका सहकारीहरूलाई चाहिँ उद्यमतिर उन्मुख गराइरहेछौँ र नेपालका धेरै सहकारीहरू, चियाका सहकारीहरूले चाहिँ चिया उद्योग स्थापना गरेका छन् र त्यो चिया उद्योग एउटा यस्तो उद्योग हो र त्यो गाउँमा हुन्छ र गाउँकै श्रमहरू हुन्छ र त्यो मौलिक उद्योग जस्तो सिमेन्टको, साबुनको कच्चा पदार्थ बाहिरबाट आउँछ भने यो चाहिँ नितान्त मौलिक, किनभने कच्चा पदार्थ पनि यहीँ हुन्छ, तयारी वस्तु पनि सबै यहीँ नै हुन्छ। यहीँकै रोजगारहरूले, यहाँका महिलाहरूले, यहाँका चाहिँ युवाहरूले चाहिँ त्यसमा चाहिँ इन्भल्भ भएर चाहिँ उत्पादन गरेको वस्तु हुन्छ र ग्रामीण क्षेत्रमा स्थापित भएको र करिब 70% महिलाहरू चाहिँ यो चिया क्षेत्रमा लागेको छन् र त्यसले गर्दाखेरि यो चाहिँ अत्यन्त मौलिक उद्योग भएकोले र यो मौलिक उद्योगलाई चाहिँ सपोर्ट गर्ने कुराहरूमा चाहिँ केन्द्रीय सङ्घको चाहिँ राम्ररी भूमिका रहेको छ।
अहिले सहकारी चिया उद्योग चाहिँ कति भए?
ठ्याक्कै यो सालसम्ममा चाहिँ 30वटा उद्योगहरू छ र आगामी दिनमा चाहिँ 52वटा जति उद्योग स्थापना हुने अवस्था छ र त्यो सञ्चालनमा भएको चाहिँ अहिले 30वटा छ। त्यसमा 4वटा सिटिसीको उद्योगहरू छ, सिटिसी चिया कारखानाको पनि, अरू बाँकी
सिटिसी त के झापामा छ भने
तराईको झापामा हुन्छ। त्यो चाहिँ अरू चाहिँ इलाम, पाँचथर, तेह्रथुम, धनकुटा लगायत विभिन्न पहाडी जिल्लाहरूमा चाहिँ बाँकी छ।
अरू चाहिँ इलाममा छ। सहकारी संस्था चाहिँ कति छन् यो सहकारी अन्तर्गत, सङ्घ अन्तर्गत चिया सहकारी?
हामीसँग केन्द्रीय सङ्घ चिया सहकारी सङ्घमा चाहिँ नेपालभरिको करिब 22 जिल्लाबाट चाहिँ 105वटा सहकारीहरू छन् र 5वटा जिल्ला सङ्घहरू चाहिँ आबद्ध भएको अवस्था छ।
भनेपछि अब कमसेकम चिया सहकारी सङ्घहरू चाहिँ आफैमा एउटा स्थापित हुन लागेको छ मुलुकमा।
हो, यो चाहिँ स्थापित, अब यो त स्थायी संस्था हो र स्थायी संस्थामा पनि व्यावसायिक हिसाबले नै अगाडि जानुपर्छ भनेर गएको छ। अब हामीले चाहिँ लबी र एडभोकेसी गर्ने जुन एउटा पाटो थियो त्यो पनि हामी गर्दैछौँ र साथसाथै अब हामीले चाहिँ लबी र एडभोकेसीले मात्रै संस्था सस्टेन नहुने हुँदाखेरि सहकारी कारखानाहरूबाट उत्पादित चियाहरूलाई उनीहरूले नै बजारीकरण गर्ने हो। तर बजारीकरण गर्नलाई चाहिँ एउटा उत्पादन पनि हुने, प्रशोधन पनि गर्ने र बजारीकरण पनि गर्ने हुँदाखेरि चाहिँ त्यो भ्यालु चेनमा चाहिँ उनीहरूलाई चाहिँ केही असहज हुने हुँदाखेरि हामीले चाहिँ भ्यालु चेनको एउटा एक्टरको रूपमा मार्केटिङको पाटोलाई उनीहरूले उत्पादन गरेको र मार्केटिङको पाटो र मार्केटिङ पनि कस्तो भने मार्केट लिङ्केजको पाटो, चाहे त्यो डोमेस्टिक होस् चाहे त्यो इन्टरनेसनल मार्केट होस्, र त्यो मार्केटलाई चाहिँ फोकस गरेर चाहिँ मार्केट लिङ्केजको कामहरू चाहिँ केन्द्रीय सङ्घले गर्ने भनेर चाहिँ एउटा मार्केटिङ डेस्क हाम्रो एकजना सञ्चालकको संयोजकत्वमा मार्केटिङ एउटा उपसमिति बनाएर र त्यसै अन्तर्गत नै एउटा मार्केटिङ डेस्क तयार गरेको छ र त्यसमा हाम्रो टेक्निकल मेन पावर पनि छ, जो विषयसँग सम्बन्धित छ, उत्पादित चिया कस्तो छ, कुन फ्लेभरको छ, कुन क्वालिटीको छ, उसले यहाँ एस्योर गरेपछि उत्पादन भएको वस्तुलाई चाहिँ त्यहाँ एस्योर गरेपछि अब त्यसलाई चाहिँ हामी चाहिँ बजारमा ल्याउँछौँ।
यो बजारीकरणको कुरा गर्दाखेरि तपाईँहरूले उत्पादन गरेको चिया नेपालमा चाहिँ कति खपत छ र नेपालभन्दा बाहिरका मुलुकहरूमा चाहिँ कति निर्यात गर्नु?
कस्तो छ भने मैले 2012मा चाहिँ मार्केट सर्वे, नेपालको मार्केट सर्वे गर्दाखेरि जम्मा 6% डोमेस्टिक कन्जम्सन देखियो र बाँकी चाहिँ सबै इन्टरनेसनल सेल नै हुँदो रहेछ डोमेस्टिक।
तर अब यो ठिकै कुरा हो, तपाईँले इन्टरनेसनल चेनको कुरा गर्नुभयो। तपाईँहरूकोले उत्पादन गरेको चिया चाहिँ अर्ग्यानिक छैन भन्ने अन्तर्राष्ट्रिय स्तरबाट गुनासो पनि भइरहेको छ। त्यो चाहिँ अर्ग्यानिक सर्टिफिकेसनको लागि यहाँहरूले कुनै पहल गर्नुभएको छैन?
ए त्यो अर्ग्यानिक भनेको चाहिँ अब नेपालमा चाहिँ दुई किसिमको उत्पादन हुन्छ। नेपालमा अब कुनै पनि कमोडिटी चाहिँ दुई किसिमले हुन्छ, एउटा अर्ग्यानिक र एउटा नन अर्ग्यानिक। र नन अर्ग्यानिक भनेको एउटा सर्टिफाइड अर्ग्यानिक हो र एउटा चाहिँ एउटा किसान स्तरले गरेको चाहिँ एउटा आफ्नै प्राङ्गारिक विधिबाट गरेको र त्यो प्रमाणित नगरेको, प्रमाणित हो, प्रमाणित नगरेको।
त्यो हुन चाहिँ अर्ग्यानिक हो तर प्रमाणित चाहिँ हुन नसकेको,
किन नगरेको भने कम्तीमा पनि अहिलेको आजको भाउमा 10 लाख प्लस चाहिँ त्यो इन्सपेक्सन गर्ने संस्थालाई, जस्तो चाहे त्यो नासा होस् चाहे सेरेस होस् दिनुपर्छ, चाहे त्यो आरएफए रेन फरेस्ट एलायन्स होस्, त्यस्तो रकमहरू चाहिँ त्यो संस्थाको चाहिँ एकाउन्टमा हाल्नुपर्छ।
सर्टिफिकेसनको लागि दिनु पर्यो।
त्यो एकाउन्टमा हाल्ने र हाल्दाखेरि चाहिँ अब त्यो किसानहरूले हालेको चिजमा चाहिँ फेरि उल्टो पैसा तिर्नुपर्छ। फेरि त्यति पैसा हालेर पनि उल्टो के तिर्नुपर्छ भने 15% इन्कम ट्याक्स आयकर र 13% गरेपछि 28% अरू प्लस गरेर तिर्नुपर्छ। रिफन्ड गर्ने नेपालमा प्रमोसन गर्ने त बडा गाह्रो विषय छ। भनेपछि त्यो लागेको शुल्कमा पनि भ्याट र ट्याक्स तिरेर चाहिँ त्यो प्रमाणीकरण गर्ने संस्थालाई दिँदाखेरि यो निकै महँगो र खर्चालु छ। यद्यपि हुँदाहुँदै पनि किसानहरूले र सहकारीहरूले, जुन फार्मर टी इन्डस्ट्री पनि छ र कोअपरेटिभ टी इन्डस्ट्री पनि छ, र दुइटैले चाहिँ अहिले यो अर्ग्यानिक प्रमाणीकरण गरिसकेको अवस्था छ। यो 2018 को करिब करिब चाहिँ जस्तो केही सहकारीहरू करिब 10-12वटा सहकारीहरू छ र 8-10वटा चाहिँ स्मल टी होल्डरहरूले जुन साना चिया किसानहरूले पनि गरेको फ्याक्ट्री छ।
कतिवटा फ्याक्ट्रीले अर्ग्यानिक सर्टिफिकेसन गरे? उनीहरूले के संयुक्त रूपमा गरेका छन्, इन्डिभिजुअल गरेका छन्?
होइन, उनीहरूले इन्डिभिजुअल गर्नु पर्यो। किसानहरू अब गर्न नसक्नेहरूले चाहिँ फेरि कसरी गरेको छ भने जुन फ्याक्ट्रीले अर्ग्यानिक प्रमाणीकरण गरेको छ किसानहरू चाहिँ त्यो फ्याक्ट्रीसँग चाहिँ टाइअप गरेर चाहिँ जोइन्टली पनि प्रमाणीकरण गरेको अवस्था छ, दोहोरो छ। र बाहिर बजारमा जति हल्ला आउँछ त्यो हुँदैन। किन हुँदैन भने पैसा तिरेर खर्च गरिसकेको चिजमा नन अर्ग्यानिकलाई नन अर्ग्यानिक जान्छ। हो, कसैले व्यापारीले बैमानी गर्यो नन अर्ग्यानिकलाई अर्ग्यानिक भनेर बेच्यो भने त्यो बैमानी गरेर गरेको हो, तर किसानहरूकोबाट त्यो हुँदैन।
होइन, इन्टरनेसनल मार्केटमा चाहिँ चियाको त यो नेपाली चियाको, नेपाली अर्ग्यानिक चियाको रिपुटेसन कस्तो छ, उनीहरूको माग कस्तो छ?
नेपालको चियाको चाहिँ कस्तो छ भने नेपालको चिया चाहिँ एउटा भर्जिन बुस छ दार्जिलिङको भन्दा, यङ बुसहरू भएकोले गर्दाखेरि चाहिँ क्वालिटीको प्रोडक्सन छ। र नेपालको पहाडी चियाहरू चाहिँ कस्तो छ भने हाई अल्टिच्युडमा छ, 1100, 1200, 1300 भन्दा लिएर चाहिँ 23, 2500, 2400सम्मको हाराहारीमा अहिलेसम्म भएकोमा चाहिँ 2500को हाराहारीमा चाहिँ फिटको हाराहारीमा समुद्र सतहबाट त्यति हाई अल्टिच्युडको चिया भएकोले गर्दाखेरि यो चाहिँ हाई क्वालिटीको चिया छ र यसको एरोमा पनि राम्रो छ, फ्युजन पनि राम्रो छ, टेस्ट पनि राम्रो छ, कलर पनि राम्रो छ, लिकर पनि राम्रो छ र सबै किसिमले यो क्वालिटी छ।
इलाम
र यो चाहिँ कस्तो छ भने एक्सपोर्ट गर्ने नेपालको पोलिसीको कारणले मात्रै इन्टरनेसनल मार्केटमा चाहिँ यसको पहुँच कम भएको अवस्था हो।
के पोलिसी के छ एक्सपोर्ट पोलिसी?
किन हुन्छ भने हामीले चाहिँ इम्पोर्ट गर्दाखेरि कुनै चिज हेर्दैनौँ, चाहे त्यो बिखै ल्याओस् चाहे जस्तो ल्याओस्, कम्तीमा पनि काँकरभिट्टा या वीरगन्ज नाकाबाट आउने वस्तुहरूमा चाहिँ हामीले चाहिँ क्वारेन्टाइनका चेकहरू गर्नु पर्थ्यो, त्यो गरिँदैन। जब भारतबाट ल्याउने वस्तुमा चाहिँ हामी चेक गर्दैनौँ भने नेपालबाट लाने वस्तुमा पनि चेक नगरी जानु पऱ्यो नि त।
यो चाहिँ नेपाल सरकारकै यहाँनिर कमजोरी छ, किनभने आयात गर्दाखेरि हामीले सजिलै ल्याउँछौँ भने हाम्रो पनि जान्छ। हामीले गरेको कार्यविधि हो भने हामीले चाहिँ काँकरभिट्टामा चाहिँ ट्रक राखेर चाहिँ 21 दिन चाहिँ लाग्छ त्यो सिएफएल भनेको सर्टिफिकेट अफ फुड ल्याबोरेटरी चाहिँ कलकत्ताबाट ल्याउन, क्वारेन्टाइन टेस्टहरू गरेर उहाँ ल्याउनुपर्छ। हाम्रो चाहिँ काँकरभिट्टामा टेस्टको त्यो क्वारेन्टाइनको हुने, उसको चाहिँ कलकत्तामा राखेको छ। त्यो चाहिँ के का लागि भने नेपालको चिया चाहिँ भारतीय बजारमा गयो भने भारतीय बजार चाहिँ अलिकति डाउन हुने हुँदाखेरि आफ्नो वस्तुलाई प्रोटेक्सन गर्दाखेरि यो भारत सरकारको चाहिँ प्रोटेक्सनको नीति भएको कारणले चाहिँ त्यहाँ लाई चाहिँ अलिकति हडल बनाइदियो भने अलिकति हेरेसमेन्ट हुन्छ र उसको चिया चाहिँ मार्केटमा चाहिँ अलिकति जान्छ।
नेपाली चियालाई चाहिँ अलिकति
अनि यसले गर्दाखेरि
यो तपाईँहरूले चाहिँ तेस्रो मुलुकमा पठाउँदा पनि भारतको नै तपाईँको चाहिँ यो क्वारेन्टाइन चेक हुन्छ, भारतले नै गर्छ
यो त कस्तो भने हरेक चिजमा चाहे चिया होस् चाहे अदुवा होस् चाहे होस्, भारतलाई राम्रो हुने चाहिएको छ भने उसले खोज्दा नि खोज्दैन। जब हाम्रो नेपालमा चाहिँ अलिकति लार्ज स्केलमा लार्ज क्वान्टिटीमा राम्रो प्राइसमा गुड प्राइसमा चाहिँ जानुपर्ने भयो भने भारतले नै चेक नगरिकन सिधै जाँदैन। जसुकै कन्टेनर पठायो भने उसले चेक गर्छ।
होइन? हामीले नेपालले सिधा कलकत्ता बन्दरगाहमा पोर्टमा लगेर त्यहाँबाट तेस्रो मुलुकमा चिया लैजान्छौँ भने भारतको चाहिँ क्वारेन्टाइन चेक किन चाहियो त?
होइन, भारतले चाहिँ कसो गरेको छ भने उसले नगरिकन उसले चाहिँ मेरो बाटोमा चाहिँ आउँदाखेरि म चाहिँ आफ्नो आउँदाखेरि म मेरो उसमा आउँदाखेरि कस्तो छ मैले चेक नगरिकन पठाउँदिनँ भनेर उसले हडल ल्याउने गर्छ।
होइन,
जसरी यो एकचोटि चाहिँ म एक उदाहरण दिन्छु, पाकिस्तानसँग चाहिँ नेपालको सिटिसी चियाको डिमान्ड भएको थियो, पाकिस्तान बेच्ने भनेर चाहिँ गरियो, नेपाल सरकारले पनि कुरा गर्यो, तर भारतबाट नै जानुपर्ने भएकोले गर्दाखेरि यो चाहिँ हडल, किनभने भारतमा पनि सिटिसी चिया छ र त्यो पाकिस्तानमा चाहिँ खपत हुने, अत्यन्त खपत हुने
भारतीय चिया थियो त्यो,
थियो र अनि यसलाई चाहिँ नेपाली चियाले चाहिँ विस्थापन गर्ने बुझेर चाहिँ रोकिएको छ। र यसरी जाँदाखेरि अहिले पनि पाकिस्तान, इरान, इराक जस्तो दुबई लगायत चाहिँ खाडी मुलुकहरूमा पनि सिटिसी चियाको अत्यन्त ठुलो डिमान्ड छ, चियाको डिमान्ड छ।
नेपाली सिटिसी चियाको
र पनि अब पठाउने कुराहरूमा चाहिँ अब कि त एयरबाट जानु पऱ्यो, कार्गो गरेर जानु पऱ्यो, कार्गो गर्दा अत्यन्त महँगो पर्छ कि कार्गोको कस्टहरू चाहिँ कहीँबाट सब्सिडाइज हुने गरी गयो भने यसको बजार राम्रो हुनसक्छ, नभए चाहिँ अब यो चाहिँ अलिकति भारतसँग नै अब चाहिँ अब केही गर्दा भएन भने कि त मल्टिनेसनल चाहिँ बाइलेटरल एग्रिमेन्ट गरेर गर्नु पऱ्यो, कि चाहिँ ट्रिटीमा चाहिँ यस्ता कुराहरू राख्नु पऱ्यो, बिना हडल्ट तेस्रो मुलुक पनि लान पाउन सक्ने र नेपालमा चाहिँ सिल गरेको वस्तु चाहिँ एप्रुभ गरेर नेपाल गभर्मेन्टले एप्रुभ गरेर चाहिँ सिल लाएर चाहिँ यहाँबाट चाहिँ एक्सपोर्ट गरियो भने जुन देशमा जाने हो त्यहाँ जानु पऱ्यो, कि जोइन्टली लाउनु पऱ्यो, भारत पनि यहीँ बसेर लाउनु पऱ्यो, यहाँ लाउने फेरि काँकरभिट्टा पनि लाउने अनि कलकत्ता पनि लाउने, अनि त्यसो गर्दै गयो भने अलिकति यो चाहिँ हडल्ट हुन्छ र यो हडल्टले चाहिँ यो हाम्रो चाहिँ नेपालको इन्टरनेसनल ट्रेडमा चाहिँ अलिकति बाधा पुगेको छ।
पठायो बाधा पुग्छ, बाधा। तर यो के तपाईँ भारत इराक खाडीको कुराहरू गर्नुहुन्छ, त्योभन्दा बाहेक अमेरिका युरोपमा पनि त केही मात्रामा गइरहेछ अर्ग्यानिक।
ए जान्छ, जस्तो जर्मनीमा जान्छ अथवा युरोपियन र अमेरिकन मुलुकहरूमा पनि गएको छ, रसियामा पनि चिया गएको छ, तर गएको छ, जान थालेको छ, जान सुरु भएको छ।
तपाईँहरूको सहकारी टी चाहिँ गएको छ कि छैन चिया? कसले पठाइरहेछ?
अहिले विभिन्न सहकारी जस्तो तिनजुरे चिया सहकारीले गएको छ, ग्रिन हिलको गएको छ, लगायत चाहिँ अरू चियाहरू चाहिँ गएको छ बाहिर अवस्था।
निजी क्षेत्रबाट पनि त पठाएको होला।
निजी क्षेत्रको पनि राम्रो छ। निजी क्षेत्रमा चाहिँ निजी क्षेत्रमा हाम्रो गोर्खा टी, कञ्चनजङ्घा टी लगायत अरू फ्याक्ट्रीहरू छ, जस्तो जितपुरको मिस्ट भ्याली भन्ने छ, विभिन्न देशहरूबाट पनि यस्ता चिजहरू गएको छ।
निजी क्षेत्र कसले कसले पठाएको छ?
र साना किसानहरूमा चाहिँ पाथिभरा टी लगायत चाहिँ विभिन्न नामहरू छ, अब जस्तो धनकुटा क्षेत्रबाट पनि गएको छ।
बाहिर जान्छ त्यो।
अब यो चाहिँ अब इन्डिभिजुअल हिसाबले गएको हुँदाखेरि गइरहेको छ, यो नजाने कुराहरू होइन।
तर यो निर्यातको कुरालाई लिएर, चिया निर्यातको कुरालाई लिएर चाहिँ सरकारसँग चाहिँ सहजीकरण गरिदिनु पर्यो भनेर तपाईँहरूले भन्नु भएन अहिलेसम्म?
धेरैचोटि गरियो यो त। अब मैले तपाईँकै अनलाइनमा पनि योभन्दा अगाडि पनि एउटा दिएको थिएँ, इन्टरभ्यू दिएको, त्यसमा पनि मैले पहल गरेको विषयहरू राखेको छु। नेपाल सरकारका चाहिँ राष्ट्रिय स्तरका गोष्ठीहरूमा, कार्यक्रमहरूमा, मन्त्रालयमा, कृषि मन्त्रालय, उद्योग वाणिज्य मन्त्रालय, सहकारी विभाग, बोर्ड लगायत चाहिँ विभिन्न मन्त्रालयहरू जोसँग रिलेटेड छ, जस्तो वाणिज्यको इस्युहरू वाणिज्य मन्त्रालयमा, कानुन मन्त्रालयसँग चाहिँ लिगल लिगेसीका कुराहरू कानुन मन्त्रालयसँग, उद्योगसँग चाहिँ लोगोको विषयमा, अनि अर्को इम्पोर्ट एक्सपोर्टका विषयहरूमा, भन्सार कस्टम विभागसँग, अर्थ मन्त्रालयसँग पनि रिलेटेड जुन जुन इस्यु छ सबै गएको छ।
त्यो सरकारको चाहिँ भनाइ के छ यसमा?
सरकारको भनाइ गर्छु भन्ने छ, म किसानलाई प्रमोसन गर्छु भन्छ, किसानका सहकारीलाई उत्पादन क्षेत्रमा लगाउने भन्छ, तर यो भाषणमा मात्रै सीमित छ। 1 2 3 4 भन्नु पऱ्यो नि, मैले कुन उद्योगमा मैले यति लगाएँ र त्यसको ट्रेसेबिलिटी कति छ, मैले लगाएको उद्योगको रिजल्ट के छ, त्यसको फिडब्याक लिनु पऱ्यो र उनीहरूले उत्पादनमा लगाएको छ भने बजारीकरणमा कहाँ छ त्यहाँ जानु पऱ्यो, बजारीकरणमा भएन भने चाहिँ इम्पोर्ट एक्सपोर्टमा चाहिँ कहाँनिर चाहिँ अप्ठ्यारो परेको छ त्यो कुरामा, र चाहिँ फाइनेन्सियल हिसाबले पनि काहीँ अप्ठ्यारो छ भने त्यो हिसाबमा म गएँ भनेर चाहिँ सरकारको कुराहरू लानु पऱ्यो। यी कुराहरू चाहिँ धेरै अप्ठ्यारो स्थिति छ।
कुल अहिले चाहिँ कति चिया उत्पादन गरिरहनु भएको छ तपाईँ?
अहिले
खास गरेर सहकारीको मात्रै जाउँ या निजी क्षेत्र र सहकारी गरेर जम्मै तपाईँसँग त्यो डाटा छ भने त्यो पनि ठिक छ।
मसँग चाहिँ अहिले कस्तो छ भने 2 करोड 17 लाख सिटिसी र 65 लाखभन्दा बढी किलो चाहिँ अर्थोडक्स चिया हुन्छ र त्यसमा 30,000 परिवार चाहिँ
किलो त्यसमा संलग्न छन् त्यो उत्पादनमा,
यसमा संलग्न छन्, त्यो उत्पादनमा संलग्न छन् भने अब सहकारीको क्षेत्रको मात्रै करिब 30 लाख किलो सहकारी र किसानहरूको चाहिँ स्मल फार्मर र सहकारीको चाहिँ 30 लाख किलोको हाराहारीमा चाहिँ।
त्यो सबै अर्ग्यानिक हो।
सबै अर्ग्यानिक चाहिँ होइन, मैले अघि भनिगएँ अर्ग्यानिक हुनेलाई चाहिँ प्रमाणीकरण गर्ने केही सहकारीहरूले केही उद्योगीहरूले गरेको छ र बाँकी चाहिँ नन अर्ग्यानिक चिया हो।
यो चियालाई अन्तर्राष्ट्रिय रूपमा अलिकति व्यापक रूपमा बजारीकरण गर्नको लागि चाहिँ के समस्या छ यहाँहरूलाई?
पहिलो कुरो नेपालको क्लोनको कुरो उत्पत्तिबाटै जानु पऱ्यो नि, क्लोन चाहियो, क्लोन नेपाली क्लोन छैन, अर्थात् नेपाली क्लोन छ त्यसको एप्रुभ गर्नु पऱ्यो, यो हाम्रो क्लोन हो भन्नु पऱ्यो। अब त्यो क्लोन चाहिँ हाम्रो यो जातको भनेर चाहिँ हामीले चाहिँ अब नेपाल त WTO मा गइसकेको छ, अनि हाम्रो यो नेपाली जातको बिरुवा यो हो भनेर पहिलो क्लोनमा जानु पऱ्यो, एक नम्बर। दोस्रो कुरो उत्पादन भएका वस्तुहरू छन्, उत्पादन भएका वस्तुहरूलाई चाहिँ लेबलिङ र ब्रान्डिङ गर्नु पऱ्यो। त्यो लेबलिङ र ब्रान्डिङ चाहिँ गत साल चाहिँ राष्ट्रिय चिया तथा कफी विकास बोर्ड र कृषि मन्त्रालयको संयुक्त र हाम्रो चियाका स्टेक होल्डरहरूको संयुक्त पहलमा भयो। तर त्यसमा पनि अलिकति त्यो लोगोको कार्यविधि त बन्यो, तर पास गरेर त्यसलाई चाहिँ Nepal tea quality from the Himalaya भन्ने लोगो अहिलेसम्म लागेको अवस्था छैन। नलाग्ने कुराहरू होइन, लोगो बन्यो तर त्यसको कार्यविधि पनि पास भयो, तर कसरी गर्ने के गर्ने भन्ने हिसाबले चाहिँ त्यो चाहिँ एप्रुभ भएर चाहिँ लाग्ने एउटा कार्यविधि बनिसकेको अवस्था छैन।
प्रचलनमा आएको छैन। यो कुरो ठिकै
त्यो नगरिसकेपछि अब यो लोगो र ब्रान्डिङ नभइकन, सर्टिफिकेट अफ ओरिजिन नभइकन मैले इम्पोर्ट एक्सपोर्ट गर्ने कुन देशमा कहाँ जाने हो त्यो चाहियो। र अर्को कुरो नेपालमा चाहिँ जस्तो अहिले बाहिरको चाहिँ एउटा चाहिँ हाई क्वालिटीको ल्याबहरू हुन्छ, नेपालमा भएको चिया अहिले अर्ग्यानिक हो कि नन अर्ग्यानिक हो कि के मिसिएको छ के छ भन्ने कुरो त चाहियो नि त। हो, त्यो एउटा राम्रो ल्याब नेपालमा पनि हुनु पर्यो। अहिले भएको चाहिँ नेपालमा भएको खाद्य तथा गुणस्तर निबन्धन विभागले जति पनि प्रमाणीकरण गरेको छ त्यो चाहिँ नेपालमा मात्रै सीमित हुन्छ, बाहिर चाहिँ यसको काहीँ नो भ्यालु, काहीँ भ्यालु छैन।
नियम मान्यता दिँदैन,
यो चाहिँ हाम्रो राष्ट्रवादी हिसाबले यो नेपालमा चाहिँ अत्यन्त राम्रो छ, बाहिर यसको काहीँ कुनै यसको रद्दीको टोकरीमा काहीँ केही छैन, यसको केही छैन, यो छैन।
कसैले मान्यता दिँदैन। तर यो चिया विकास
यो यदि मान्यता हो भने त हामीले काँकरभिट्टामा पुर्याइसकेको चिज, नेपालको लोगो लागिसकेको चिज त कम्तीमा पनि त्यो कलकत्तामा लगेर चाहिँ CFL बनाउनु पर्दैन थियो नि त त्यस्तो। अनि जब कि नन भ्यालिड हुने चिजमा चाहिँ नेपालले चाहिँ यो चाहिँ हाम्रो लोगो लगाउनु र नलाउनुमा केही लाउनु पर्छ, राष्ट्रियताको हिसाबले लाउने हो
মানে त्यसो भए सरकारले केही पनि गरेको छैन यसमा भन्नु पर्यो।
होइन। यो लोगोमा यो जुन एनएसको कुरो चाहिँ बाहिर चाहिँ एक्सपोर्ट गर्दाखेरि नेपालमा ठिक छ, नेपालको कन्ज्युम्सनमा ठिक छ, बाहिर यसको उही लाग्यो फोटो खिच्ने चाहिँ ठिकै हो, नेपालको रहेछ भनिदियो भने अलग्गै होला, नभए यसको बाहिर चाहिँ यसको काहीँ छैन। किनभने अर्ग्यानिक पनि प्रमाणीकरण गर्ने अस्ट्रेलियाको ल्याउनु पऱ्यो, रेन फरेस्ट एलायन्सको सर्टिफिकेट गर्ने बाहिरबाट ल्याउनु पऱ्यो, जासको सर्टिफिकेट बाहिरबाट ल्याउनु पऱ्यो, ISO
नेपालमा छैन त्यो सर्टिफिकेसन गर्ने।
सर्टिफिकेट गर्ने इन्सपेक्टरहरू छन्, तर अब त्यो सर्टिफिकेट नेपालको होइन, त्यो बाहिरकै हो, छैन, बाहिरको सर्टिफिकेट एजेन्सीहरू बाहिरै छ।
ए बाहिरकै हो।
इभन यो अहिले हामीले लाउने जुन यो लोगो छैन, यो बारकोडहरू छ, त्यो पनि बाहिरकै भन्छ, नेपालले त डेभलपै गरेको छैन यस्ता कुराहरूमा।
अनि यो चिया विकास बोर्ड छ, यो चाहिँ यसले चाहिँ केही काम गरेको छैन?
अब काम गरेको छैन भनौँ भने चिया विकास बोर्डले हामीले गरेको भन्छन्। अलिकति अब यो चाहिँ दुई किसिमको कर्मचारीहरू त्यहाँ भएकोले गर्दाखेरि यो छ, एउटा अलिक तलैबाट गएको कर्मचारीहरू अहिले लोकसेवा पास गरेर पनि गए, र अहिले त्यो टी बोर्ड भन्ने चाहिँ अब ब्लडलाई चाहिँ ब्लड टेस्ट ब्लड कल्चर गरेर लान्छन्, नियुक्ति गरेका मान्छेहरू हुन्छन्, भनेको के हो भने जुन मन्त्री भयो, नेपाली काङ्ग्रेसको भयो भने काङ्ग्रेस पक्षकाले त्यो भर्ती केन्द्र बनाउनु पर्ने, एमाले भयो एमाले, अर्थात् जो सरकार छ, जो कृषि मन्त्री छ उसकोले नियुक्ति गर्ने भएकोले गर्दाखेरि अलिकति त्यो चाहिँ राजनीतिक अखडा भएको छ। र त्यसमा पनि अब हाम्रो चियाको मेन स्टेक होल्डरहरूले बसेर, चियाका सबै उद्योगीहरू बसेर चाहिँ हामीले के निष्कर्ष निकालेको छ भने कम्तीमा पनि त्यो एक्जिक्युटिभ बडी चाहिँ चिया क्षेत्रमै काम गरेको मान्छेले चाहिँ एक्जिक्युटिभ चेयर गर्नुपर्छ। र त्यो जाँदाखेरि जस्तो टी बोर्ड छ, टी बोर्डमा चाहिँ चिया सहकारीहरूलाई पनि प्रमाणीकरण, चिया जस्तो चिया बोर्डमा पनि चियाका संस्थाहरूको चाहिँ त्यहाँ प्रतिनिधित्व हुनुपर्छ, संस्थागत प्रतिनिधित्व हुनुपर्छ भनेर चाहिँ बार बार आवाज उठाएको।
ठिक छ।
अनि गरेपछि के छ भने बढी आवाज उठायो भने चाहिँ हाम्रो चाहिँ कुर्सी तलमाथि जान्छ कि अथवा हाम्रो प्रतिनिधित्व चाहिँ त्यहाँ गराउँदैनन्। अब किसान भनेर गरौँ, एउटा चिया विकास निगम भनौँ, एउटा कसलाई ल्याएर गरेको हुन्छ, अर्थात् कसलाई राख्नुपर्ने हो उनीहरूको इन्ट्रेस्टमा भर पर्ने हुन्छ।
यो अहिले चाहिँ निजी क्षेत्रका चिया उद्यमीहरू चाहिँ नयाँ श्रम ऐन, सामाजिक सुरक्षामा आधारित तपाईँको चाहिँ सामाजिक सुरक्षा ऐन, सामाजिक सुरक्षामा आधारित यो श्रम ऐन, योगदानमा आधारित सामाजिक सुरक्षा ऐनले चाहिँ चिया उद्योग चाहिँ अब नेपालमा चाहिँ समाप्त हुने भयो भनेर चाहिँ बारम्बार निजी क्षेत्रका चाहिँ चिया उद्योगीहरू चाहिँ सरकार समक्ष चाहिँ डेलिगेसन पनि गइरहनु भएको छ। यसले वास्तवमा के असर पुर्याउँछ यो ऐनले?
यसको जड कुरो चाहिँ के हो भने जस्तो नेपालको जुन नेपाली युवाहरू, नेपाली मजदुरहरू चाहिँ विदेश पलायन भयो, विदेश पलायन हुनबाट कसरी रोक्ने होइन?
होइन, यसलाई व्याख्या नगरिकन तपाईँ सोझै भन्नुहोस् कि यसले असर के पार्छ, मजदुरलाई चाहिँ फाइदा हुने अनि उद्यमीलाई चाहिँ बेफाइदा हुने हो?
ए म भन्छु, असर
उनीहरू त त्यही भनिरहेछन्।
यसको ठ्याक्कै भन्दाखेरि चाहिँ के हो भने आज जे दिइराखेको पैसा थियो त्यो चाहिँ अलिकति बढी भयो, बढी भइसक्यो। बढी भएको मतलब आज चाहिँ जति तोकिएको ज्याला थियो एकैचोटि डबल भयो, काम उही हो। कम्तीमा पनि उत्पादित वस्तुको लागतभन्दा दिने ज्याला महँगो भएको अवस्थामा उद्योगहरू थेग्न नसक्ने अवस्था भएको छ।
यो सरकारले गरेको कदम, उठाएको कदम, जो श्रम ऐन नयाँ ल्यायो, सामाजिक सुरक्षामा आधारित, योगदानमा आधारित सामाजिक सुरक्षा ऐन ल्यायो, त यो यसले चाहिँ तपाईँको त्यति खराबै गरे होला जस्तो त लाग्दैन।
अब यसलाई यसरी बुझौँ, खराब नराम्रो भन्दा पनि एक दुईवटा उद्योगीहरूको कुरा पनि छ। कम्तीमा पनि हामीले एउटा निजी क्षेत्रबाट उद्योग बनायौँ, स्थापना गऱ्यौँ, हामीले पनि नेपाल सरकारले चाहिँ सम्बोधन गरेर चाहिँ गरेको भए हुन्थ्यो। सम्बोधन नगर्ने कुराहरूमा त कम्तीमा पनि मजदुरहरूको लागि आवासको सुविधा चाहिँ उद्योग मार्फत गराइदिएको भए हुन्थ्यो, अर्थात् उनीहरूलाई चाहिँ आवासको व्यवस्था भए हुन्थ्यो, अर्थात् केही हामीलाई पनि राहत, अर्थात् मजदुरलाई नेपाल सरकारका जो मजदुरबाट गरेको छ उनीहरूलाई जुन एउटा आइडेन्टिटी कार्ड दिएर चाहिँ सब्सिडाइज मूल्यमा चाहिँ केही चिज वस्तुहरू, उपभोग्य वस्तुहरू दिन सक्ने एउटा वातावरण बनाइदिएको भए पनि हुन्थ्यो। र यो कुरालाई पनि अलिकति हामीलाई पनि सम्बोधन गरेको थियो भने हाम्रो पनि उद्योगहरू फस्टाउँदै जान्थ्यो र मजदुरलाई पनि हामी गर्थ्यौँ भन्ने उहाँहरूको भएको छ। र अहिले चाहिँ के छ भने मजदुरले मेरो पाउनै पर्ने, उद्योगी म दिन्न भन्ने भएकोले गर्दाखेरि यो र सरकार नगर्ने भन्दा यो त्रिपक्षीय भएकोले गर्दाखेरि मजदुरले मजदुरको मात्रै कुरा गर्ने, सरकारले मैले ऐन लाएँ तैँले गर्नै पर्ने, उद्योगले म यी तिनवटा कुराहरू सरकारले मात्रै लाएर मजदुरले मात्रै भनेकोले हुँदैन भनेर यो त्रिपक्षीय हिसाबले भएकोले गर्दाखेरि यसलाई चाहिँ त्रिपक्षीय भन्दा नि बहुपक्षीय हिसाबले श्रमसँग पनि रिलेटेड छ, अर्थसँग पनि रिलेटेड छ, कृषिसँग पनि छ, उद्योग वाणिज्यसँग पनि छ र यो सबैसँग रिलेटेड भएकोले गर्दाखेरि यो मजदुरको इस्यु श्रम मन्त्रालयसँगको मात्रै इस्यु होइन। यो नेपाल सरकारले चाहिँ यो मात्रै बुझेको कारणले श्रमको इस्युहरू रह्यो। किनभने योभन्दा अगाडि पनि मजदुरको हरेक 2 वर्ष 3 वर्षमा चाहिँ मजदुरका समस्याहरू आएको हुन्छ, बन्द हडताल भइरहेको अवस्था छ भने यसलाई चाहिँ एउटा प्याकेजमा चाहिँ समाधान गर्नुपर्छ। मजदुरको मात्रै कुरा गरेर पनि भएन, सहकारीको मात्रै कुरा भएन, सबै चिजको, किसानको भोलि किसानलाई पनि बाइपास गरेर त जाने कुरा भएन र स्मल स्केलका जुन फार्मर टी इन्डस्ट्रीहरू छ उनीहरूले पनि भोलि सस्टेन हुने कुराहरू आउँदाखेरि तिनीहरू समेतलाई सम्बोधन हुने गरी पो यो चाहिँ अब चाहिँ लागू गर्ने गर्दाखेरि गर्नु। अब अहिले लागू गरेको छैन, लागू गर्दाखेरि अब चाहिँ यसरी सबै बहुपक्षीय हिसाबले चाहिँ जानुपर्ने अवस्था देख्छु म। किनभने उद्योगीले पनि मेरो गोरुको 12 टका भन्नु हुँदैन, मजदुरले पनि भन्नु हुँदैन, सरकारले पनि यो गर्नु हुँदैन भनेर यो चाहिँ अब मैले गरेको गर्नै पर्ने भन्ने कुरो चाहिँ एउटा जुन यो डन्डा लिएर मात्रै पनि भएन। अनि एउटा चाहिँ कम्तीमा पनि एउटा सिचुएसन हेरेर चाहिँ लागू गर्यो भने यो लागू पनि हुन्छ र मजदुरले पाउने ज्याला दिनुपर्छ।
ल धन्यवाद गोविन्द सर, तपाईँलाई पनि
लु मलाई पनि यो बोल्ने मौका दिनुभयो, एकदम मलाई पनि खुसी लाग्यो। धन्यवाद सर, नमस्कार। लु।
नमस्कार।
You're watching Nepali Public TV.